गगन थापाको भित्री पीडा मनको बह कसैलाई नकह। अघि हेऱ्यो रवि बालेन, पछि पछि देउवा, सर्लाहीमा अमरेश आए, राजनीतिक भविष्य के होला? सम्बन्धको हिसाबले रास्वपा सभापति रवि लामिछाने र बालेन शाहसँग 36को आँकडा भएका काङ्ग्रेस सभापति गगन थापाले यो पटक मधेसमा राजनीतिक जुवा खेलेका छन्। त्यो पनि चौका दाउ लिएर। सर्लाही 4 उनको चुनावी क्षेत्र हो। मूलत मधेस प्रदेशको अङ्गगणितले गगनको भाग्य र बालेनको भविष्य निर्धारण गर्नेछ। मधेसमा पुराना प्रति मोहभङ्ग भएका बेला गगनले मधेस झरेरै आफूलाई मसिहाका रूपमा स्थापित गर्ने ठूलो जोखिम मोलेका छन्। तर रास्वपाको बालेन कार्ड गगनका लागि चुनौतीको चुचुरोको रूपमा खडा भएको छ। रास्वपाले मधेसमा व्यालेट विद्रोह गर्ने तयारी गर्दा रुखका जरा हल्लिन नदिने गरी गगनले पनि न्वारानदेखिको बल लगाएर मधेसको मत बचाउने भगीरथ प्रयास गरेका छन्। यद्यपि मधेसमा यो पटक रास्वपाको जनलहर चलेको छ, जुन केही समय अघिको जनकपुरको जनसागरले समेत साङ्केतिक सङ्केत गर्छ।
अहाँ सब हमरा काम दू करेला, काम दू करेला, हम काम करके देखाइ।
सर्लाही 4मा अमरेश सिंहसँगको प्रतिस्पर्धा मात्रै होइन, काङ्ग्रेसको मधेसको मत जोगाउनु पर्ने गगनका सामु ठूलो चुनौती छ। यद्यपि यो चुनावी चक्रमा को सफल वा कति बलियो भन्ने फागुन 21को जनमतले निर्धारण गर्नेछ। नयाँ विरुद्ध गर्जिएका गगनले पुरानोलाई कम नआँक्न चेतावनी दिएका छन्।
कुनै नयाँको परिभाषा के हो? नयाँको परिभाषा भनेको चुनाव जित्नु मात्रै हो। चुनाव त हिजो माओवादीले पनि जित्यो नि। जादु गर्छु, चटक गर्छु, डन्डा बोकेर जान्छु, म स्टन्ट देखाउँछु भनेर हुँदैन। सिस्टम बनाउनु पर्नेछ, ठिक कानुनहरू बनाउनु पर्नेछ, प्रक्रियाहरू बनाउनु पर्नेछ। काङ्ग्रेस यो सिस्टम बनाउने कुरामा विश्वास।
गगनका लागि स्वयं निवर्तमान पार्टी सभापति शेरबहादुर देउवा तगारो हुन सक्ने कोणबाट पनि विश्लेषण भइरहेको छ। देउवाको हातबाट काङ्ग्रेसको दाम्लो खोसेका गगनलाई असफल बनाउन उनले खोपीका केही भाइलाई होल्ड गराएको खण्डमा गगनको टार्गेट मिस हुने र असफल करार गर्ने दाउपेच चल्न सक्ने चर्चा छ। यसर्थ गगनका सामु नयाँ शक्तिसँगको लडाइँमा मात्र होइन, पार्टी सन्तुलन मिलाउनु पर्ने अर्को चुनौती छ। त्यसको लाइफलाइन मधेसलाई सिधै काठमाडौँसँग जोड्न विगतमा बुलेट विद्रोह गरेको मधेसले यो पटक ब्यालेट मार्फत परिवर्तन खोजेको छ। जनताको मन जितेर मत कसले आफ्नो पोल्टामा पार्छन्, त्यसका लागि कुर्नै पर्नेछ। 55 सिटको हिसाब किताब। समानुपातिकतर्फ मधेस प्रदेशमा करिब 20 लाख भोट खस्ने अनुमान गर्न सकिन्छ, जसबाट 23 जना सांसद चयन हुन सक्छन्। प्रत्यक्षतर्फ मधेसका 8 जिल्लामा 32 सिट र समानुपातिकतर्फ 23 जोड्दा मधेसमा मात्रै दलहरूले 55 सिटको हिसाब किताब गर्दै आएका छन्। गत निर्वाचनमा मधेसका 32 सिटमध्ये एमाले 9 र काङ्ग्रेसले 7, जसपाले 6, लोसपाले 4, एकीकृत समाजवादीले 2 र माओवादीको चुनाव चिन्हधारीले एक ठाउँमा जित्दा 3 ठाउँमा स्वतन्त्र उम्मेद्वार विजयी भएका थिए। मधेसमा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी र लोसपाको सङ्गठन विरुद्ध एमाले, जसपा एक ठाउँमा थिए भने जनमत, रास्वपा लगायतका दल एक्लै मैदानमा थिए। समानुपातिकतर्फ काङ्ग्रेसको 4,34,971, एमालेको 3,71,709, जसपाको 2,98,744, जनमतको 2,96,484, माओवादी नेसपाको 1,79,870, लोसपाको 1,09,390 र एकीकृत समाजवादीको 1,07,084 मत आएको थियो। यस्तै रास्वपाले 72,935, राप्रपाले 68,653, नागरिक उन्मुक्ति पार्टीले 38,312 र बहुजन एकता पार्टीले 15,774 मत प्राप्त गरेको थियो। मधेसमा बालेन क्रेजले गर्दा यसपालि मधेसको समानुपातिक भोटमा रास्वपाले लिड गर्ने अनुमान गरिएको छ। प्रत्यक्षतर्फका 32 सिटमा भने काङ्ग्रेस र अन्य पार्टीहरू नै हाबी हुने देखिन्छन्। यता एमाले भने आसन्न निर्वाचन सहज नहुने विश्लेषण गरिरहेको छ। पार्टी र नेतृत्वमाथि चौतर्फी घेराबन्दी भएको र टिकट वितरणमा ध्यान नपुग्दा मधेसमा विरासत जोगाउन चुनौती थपिएको एमालेको बुझाइ छ। राजनीतिक रापतापका बीच देउवाको विकेट गिराउँदै चोखना हानेर सर्लाही झरेका गगन मधेसमा विस्फोटक ब्याटिङ गर्ने दाउमा छन्। गगन थापा मधेसतिर झर्दै गर्दा सत्ता विपक्षको पुरानो गणित च्यातिन थालेको छ। उता बालेन शाहको व्यालेट विद्रोहले परम्परागत दललाई सडक होइन मतपेटिकामै चुनौती दिएको छ। यो दुई ध्रुवको दबावबीच 55 सिटको अङ्क अब सामान्य गणना होइन, सत्ताको भविष्यको निर्णायक रेखा बनेको छ।